नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग मथुरा प्रधान श्रेष्ठ हुनुहुन्छ। मथुरा प्रधान श्रेष्ठ उहाँ चाहिँ नि साहित्यकार हुनुहुन्छ, गायिका हुनुहुन्छ, लेखक हुनुहुन्छ। उहाँले चाहिँ नि एकदम राम्रो लेख्नुहुन्छ, गीत पनि राम्रो गाउनुहुन्छ र उहाँ चाहिँ नि प्राध्यापिका पनि हो। उहाँले चाहिँ पोलिटिकल साइन्स र नेपाल परिचय लामो समयसम्म पढाउनु भयो विभिन्न कलेजमा र एउटा प्राध्यापनको अनुभव, अर्को लेखनको अनुभव र अर्को चाहिँ गायनको अनुभव, एउटा यस्तो मिश्रण होइन जो चाहिँ एकदमै सृजनात्मक व्यक्तित्व। उमेरले पनि अब रिटायर्ड लाइफ चाहिँ बाँचिरहनु भएको छ, तर टायर्ड चाहिँ हुनुभएको छैन। उहाँको सृजनाहरू चाहिँ भक्कु भइसक्यो, झन् झन् अलिकति एज हुँदै गएपछि झन् परिपक्व सृजनाहरू चाहिँ आइरहेको छ। एउटा सृजनात्मक व्यक्तित्व हुनुको फाइदा के हो भने कहिले पनि हतपत बुढो भइँदैन, जहिलेसम्म मस्तिष्कले काम गर्न सक्छ त्यति बेलासम्म काम गरिराखेको हुन्छ। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ।
Thank you so much बबिताजी।
हजुर
समयभित्र समय यस्तो राम्रो प्रोग्राममा हजुरले मलाई बोलाइदिएर स्थान दिनुभयो, स्थान दिनुभएकोमा म आज एकदमै खुसी छु।
हजुर हजुर हजुर।
अघि thank you so much.
यो त हजुरहरूकै जस्तो हजुरहरूकै लागि प्रोग्राम हो भने पनि हुन्छ, किन भन्दाखेरि होइन एउटा वर्षौँदेखि पाँचथरमा जन्मेर होइन, पाँचथरमा जन्मेर धरानमा हुर्केर अनि त्यसपछि काठमाडौँलाई कर्मथलो बनाएर युकेको परिवेश पनि बुझेर होइन हामी धेरै कुराहरू हामीले गर्नुपर्नेछ।
हजुर हजुर हजुर
अनि त्यसपछि खेलकुद पनि होइन, अब अलिकति के यो अब यहाँको अलिकति बहुआयामिक जस्तो व्यक्तित्व छ हुन्छ नि सबैतिर।
हजुर
यो किताब पनि निकाल्नु भएको छ यहाँले भर्खरै, जीवनको अनमोल यात्रा होइन, उहाँको आत्मकथा हो यो।
हजुर
अब गर्नुपर्ने कुरा एकदम धेरै कुराहरू छन् होइन, तर अब सुरुवात गर्दा चाहिँ नि एउटा पाँचथरमा जन्मेको केटी होइन, कि अलिकति बाल्यपन थोरै।
हजुर हजुर। पाँचथर मेरो बाजेहरू चाहिँ भक्तपुरबाट जानुभएको हो होइन।
ए हजुर, व्यापार व्यवसायको क्रममा जानुभयो होला।
अनि हजुर हजुर। अनि त्यहाँ व्यापारी उसमा चाहिँ भोजपुर टक्सारमा गएर बस्नुभयो र त्यहाँबाट चाहिँ एकजना मेरो भद्रसिंह भोटु नामले कहलिने उहाँ चाहिँ यासोक गएर बस्नुभएछ।
हजुर। ए हो।
त्यतिखेर यासोक चाहिँ लिम्बुवान रहेछ। अनि लिम्बुवानले चाहिँ अब भोटो लाउने रे नि त। अनि मेरो जिजु बाजेलाई चाहिँ भोटु भनेर नाम, उहाँ भोटुकै सन्तान हामी।
ए हजुर।
अनि उहाँहरू चाहिँ मेरो बाजे अझै पनि मलाई याद छ, कपडा दोकान गर्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ उहाँहरूले स्ट्रगल गर्नुभयो। मेरो बजै चन्द्रबहादुर श्रेष्ठ मेरो बुवा, हजुरबुवा, अनि हजुरआमा चाहिँ गोमादेवी। उहाँहरूले यति स्ट्रगल गरेर हामीलाई सम्पत्ति चाहिँ टन्नै पार्नुभयो, हामीलाई दुःख भएन। बाहिरबाट धान के के लिन आउने, सुन राखेर पैसा लिन, जाकट राखेर व्यवसाय एकदम।
व्यापार व्यवसाय हजुर। हो।
तर मान्छेलाई सबै कुराले नहुने रहेछ क्या। कसैलाई धन नहुनेलाई मन नहुने, मन नहुनेलाई जन नहुने, जन त्यस्तो त्यस्तो कुराले गर्दाखेरि मेरो बुवा हजुरबुवाको चाहिँ बाजेको चाहिँ चारजना छोराहरू, तिनजना चाहिँ पहिले नै बितिसक्नु भएको सानैमा, अनि एकजना चाहिँ मेरो बुवा।
हजुर।
मेरो बुवा चाहिँ म जन्मिएपछि 5 महिना, 4.5 महिना, 5 महिना हुँदाखेरि बाहिर विदेशमा बित्नुभयो कि मद्रासमा ट्रिटमेन्ट गर्नु जाँदाखेरि।
ए ए
मेरो बुवा भजेन्द्र कुमार श्रेष्ठ, उहाँ चाहिँ उहाँ दार्जिलिङ हुनुहुँदो रहेछ, दार्जिलिङमा पढाउनु भएको रहेछ त्यो बेला, हेर्नुहोस् त।
ए हजुर। ए
तर यता जलजला सिनेमा हल विराटनगरमा, अनि त्यहाँ चाहिँ मेरो मामुली बाजेहरू हाम्रो पनि सबैको सेयर भएर चाहिँ त्यहाँ चाहिँ मेरो बुवाले चाहिँ हेर्नुहुने रहेछ सिनेमा हल।
ए भनेपछि त बुवाको सामिप्यता त यहाँले पाउनु नै भएन।
कति पनि स्पर्श नजरै पाएको छैन मैले बुवाको।
भनेपछि आमाले एक्लै एक्लै हुर्काउनु भयो।
सबै मेरो सबै सम्पूर्ण मेरो फुपूहरू, सूर्यकुमारी श्रेष्ठको नाम लिन्छु, उहाँलाई सबैले चिन्छ, मेरो कान्छी फुपू हो।
हजुर हजुर।
उहाँहरू फुपूहरू र मेरो साइली फुपूहरू भजेन्द्र के अरे भोजकुमारी श्रेष्ठ र भनेपछि सरिता श्रेष्ठ चिन्नुहुन्छ, उहाँको उसको मुवा हो, मेरो साइली फुपू।
ए अस्मिताको सरिता? ए चिनिहाल्छु नि हामी।
उहाँहरूले चाहिँ अब दाजु पहिले नै बित्यो, अब तिनवटा छोराछोरी सानो सानै है, उहाँहरूको सपोर्ट अनि मामलीको पनि सपोर्ट, त्यस्तो भएर हामी ग्रोन अप भयौँ। तर दुःख त आफैले भोग्नै पर्यो नि।
ए ए मलाई सरितासँगको यो चाहिँ मलाई थाहा थिएन।
हो, एक्ज्याक्टली त्यो भएर मैले उ गरेको।
हजुर।
हाम्रो फुपूहरूबाट धेरै हामीले सपोर्ट पाएको छौँ।
हजुर।
अनि त्यो भएर चाहिँ बाल्यावस्था हजुर धरानमै आएर अनि मेरो माले धरानमा पढाउनु पर्यो यत्रो।
अनि त्यसपछि धरानको हुर्काई भनेपछि पढाइ पनि धरानमै भयो।
अब गाउँमा गाह्रो भयो कि यो प्रोग्राम मैले हेरेको छु, बहिनीको सुनेको छु है। यो गाउँको कन्सेप्ट, गाउँको मान्छेको कन्सेप्ट अघि गाउँमा बस्नु बरु त्यो इस्कुसको जरा घोटेर भए पनि सहरमै बसेर सहरमै एउटा राम्रो उसमा बस्नु भन्छ नि परिवेशमा। त्यस कारणले मेरो मालाई एकदम गाह्रो भयो कि गाउँमा एकदम कसो डेथ भयो, सासु ससुरा बुढाबुढी, बच्चा सानै।
गाउँमा। एक्लै भयो, हस्बेन्डको डेथ भयो होइन, त्यही त हो नि। त्यति बेलाको विधवा महिला होइन, अहिले जस्तो एकल सिङ्गल भन्ने चलन पनि थिएन त्यति बेला।
हजुर, यो त्यही खालको प्रोग्राम भएकोले मैले बोलेको मात्रै हो।
हजुर हजुर हजुर।
त्यसैले अनि मेरो साइली फुपू चाहिँ सरिताको मम्मी चाहिँ आएर ल यिनीहरूलाई बरु पढाउनु लानुहोस्, म बसिदिन्छु भन्नुभएर उहाँले सपोर्ट गरेर आज हामी अलिकता पढाइमा पनि भयौँ।
ए तर त्यति बेला पनि होइन, एज अ सिङ्गल मदर बच्चाहरूलाई पढाउनुपर्छ, छोरीलाई पढाउनुपर्छ भन्ने त्यो आँट हिम्मत त आमाको कत्रो ठुलो नि होइन र?
मेरो मा त विद्वान, उहाँको बुवा अडिमर्दन मास्के नै विद्वान है, होइन जलजले जलजले।
ए धरानकै हो उहाँ? ए हजुर।
अनि मेरो माहरूलाई चाहिँ यति संस्कार दिनुभएको रहेछ कि अघि, अनि त्यो हिसाबले चाहिँ माइतीको पनि इज्जत जोगाउनुपर्छ, घरको पनि इज्जत जोगाउनुपर्छ, त्यो खालको कन्सेप्ट क्या।
त्यति बेला त्यही हो, अहिले पनि त्यही हो होइन, महिलाहरूलाई सबैलाई त्यही त हो नि।
आफै पीडित भएर पनि क्या हेर्नुहोस् न नारीहरूको महिला।
हजुर हो नि।
त्यसैले पनि मैले यो किताब चाहिँ मेरो पनि लेख्छु थोरै, र मेरो आमाको लागि चाहिँ आत्मा, मेरो माको ले भोग्नु परेको जिन्दगी लाई चाहिँ मैले फोकस पनि गरेँ।
हजुर हो नि हो नि। त्यति बेला आफूलाई आफ्नो त जिन्दगी नै छैन नि, सबै छोराछोरीको माथि होइन, छोराछोरी आफ्नो खुसी, आफ्नो इमोसन, आफ्नो आत्मीयता, आफ्नोपन भन्ने त कहाँ हो कहाँ हो होइन।
हजुर, छैन छैन, एक्ज्याक्टली एक्ज्याक्टली,
अब धरानमा हजुर हो नि।
जस्ट अपोजिट, अहिलेको जस्ट अपोजिट। अहिले त आफ्नै लागि मात्रै गर्छ नि।
अनि म यसो सोध्छु कि त्यति बेलाको महिलाहरू जो चाहिँ कोही बालविधवा हुन्थ्यो होइन, कोही चाहिँ कस्तो हुन्थ्यो, अनि त्यसपछि एक्लै एक्लै जिन्दगी गुजार्थ्यो बच्चाहरू, बालविधवाको कतिको त बच्चा नै हुँदैन थियो, सिङ्गल भइहाल्यो।
हजुर,
अनि कति महिलाहरू चाहिँ बच्चा हुन्थ्यो, अहिले पनि होइन महिलाहरूलाई यस्तै त छ होइन, बच्चाको नाममा, सोसाइटीको नाममा, आफन्तको नाममा के के छ के के छ। अनि धरानको हुर्किँदा नि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो अरे भने धरानमा चाहिँ एकदम दार्जिलिङको हावा होइन, अनि त्यो धरानमा एकदम धेरै थियो, फेसनहरू पनि एकदम धेरै, काठमाडौँभन्दा धरानमा बढी पहिला आउँथ्यो नि होइन।
एक्ज्याक्टली हो, इन्फ्लुएन्स हो,
यहाँहरूको पालामा कस्तो थियो फेसनहरू?
हो हो, एक्ज्याक्टली त्यो हो, त्यो चाहिँ कुरा हो। किनभने हङकङबाट फर्केर आउने लाउरे ऊहरूको छोराछोरीहरूले लगाएको देख्थ्यौँ हामी होइन।
हो हो।
अनि त्यहाँबाट ओहो कस्तो मोडर्न, ओहो कस्तो त्यस्तो लाग्थ्यो क्या, त्यो इन्फ्लुएन्स चाहिँ थियो धरानमा।
हो, काठमाडौँभन्दा धरानको फेसन बढी पहिला हुन्छ भन्थ्यो कि पछि काठमाडौँमा आउँथ्यो होइन।
हो, पछि आउने चाहिँ काठमाडौँमा हो।
अनि त्यस्तो के के हुन्थ्यो यहाँहरूको फेसनको सुन्नु अलिअलि?
अरू त्यसमा चाहिँ म अलिकता ऊ भएँ है, एक्स्ट्रा। मलाई त्यो फेसनतिर पनि चासो थिएन, खानुतिर पनि चासो थिएन।
ए हजुर।
मलाई पेट भर्न पाएर आफूले कर्म गर्न पाए चाहिँ म आनन्दित हुन्थेँ।
हामीले सुनेको चाहिँ कस्तो भने धरानमा चाहिँ अब त्यो दार्जिलिङको इन्फ्लुएन्स भयो होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि चिट्ठीहरू, प्रेम पत्रहरू पनि बोकेर हिँड्ने, रेडिमेडै जस्तो क्या हुन्छ नि, कोही मान्छे भेट्यो राम्रो लाग्यो भने टक्क नाम लेखेर दिने अरे के।
हजुर, अँ अँ ओ त्यस्तो एकदम थियो थियो थियो।
विशेष गरी यहाँहरूकै पालामा चाहिँ त्यस्तो थियो भन्छ क्या। पछिको जेनेरेसनमा पनि छुट्टै भइहाल्यो, अहिले सोसियल मिडिया आइहाल्यो होइन, त्यति बेला चाहिँ त्यस्तो थियो भनेको सुनेको, त्यस्तो हो त?
हो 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 हो, त्यस्तो थियो।
ए साथीहरूको त्यस्तो थियो है, रमाइलो थियो होला।
हो, रमाइलो थियो, तर आफ्नो आफ्नो ट्र्याक हो होइन।
ओके हजुर।
कसैले त्यसैमा भुले, म चाहिँ त्यसमा त्यस्तोतिर भुलिनँ। अब एउटा जीवनसाथी रोज्नुपर्छ भनेर जीवनसाथी आफूलाई सपोर्ट गर्ने खालको मान्छे छाने।
कविता पहिलादेखि लेख्नुहुन्थ्यो?
अनि त्यसपछि आफूलाई त्यो भगवान्ले जुराइदिनु भयो है।
आफैले छाने? ए
त्यसपछि हामी जे गऱ्यौँ पहिले, अहिले हामी खुसी छौँ।
हजुर।
अहिले त्यो हाम्रो दुवैजनाको, हजुर, दुवैजनाको कन्सेप्ट अनुसार हामीले जिन्दगीलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने पहिले नै हामीले उ थियो।
ब्रिटिस आर्मी हजुर।
त्यस कारण त्यो अनुसार हाम्रो छोराछोरी अहिले किताबमा लेखेको छ, तपाईँहरू दुईजनाको प्रेमले गर्दा आज हामी पनि राम्रो गर्न सक्यौँ हामीले पनि। अनि thank you बाबा मामु, यस्तै के के लेखेको छन्।
ए श्रीमान चाहिँ नि प्रदीप श्रेष्ठ, जो चाहिँ नि युकेको ब्रिटिस आर्मी हजुर, पहिला हङकङमा हुँदाखेरिको कुराहरू।
हजुर, होइन, ब्रिटिस आर्मी उता हङकङमा कार्यरत हुनुहुन्थ्यो। उहाँलाई देश विदेश एकदम घुम्न मन लाग्ने, अनि यतातिरको पढेर के गर्ने त, आखिरी त्यही लेक्चरर त हुइएला। त्यो आफूलाई पढाउने लेक्चररको लाइफस्टाइल, त्यो स्ट्यान्डर्ड के एकदमै दयालु लाग्ने के। अनि के गर्ने त भनेको जस्तो लाग्यो अरे भन्नुहुन्छ। अनि देश विदेश पनि घुम्न सकिन्छ, पैसा पनि हुन्छ भनेर।
लेक्चरर भए पनि श्रीमती नै लेक्चर होस् बरु भनेर होइन त?
उहाँ त टपर, क्लासको स्कुलकै एकदम 100 स्कुल के अरे म्याथमा त 100मा 100 ल्याइदिने त्यस्तो मान्छे धरानमा हाई स्कुलमा, पब्लिक हाई स्कुलमा पढ्नुहुन्थ्यो।
हजुर। ए, he was a topper. ए। धरानमै? ए हजुर। ए हजुर हजुर।
म चाहिँ शारदा बालिकासँग पढ्थ्यौँ। अब भगवान्ले कता कता मिलाइदिनु भएको होला, तर हामी त्यस्तो पश्चाताप छैन केहीमा पनि।
हजुर हजुर। पश्चाताप त अब
पछि आएर उहाँ चाहिँ हामीले आर्मी अलिकता ऊ भयो, त्यसले चाहिँ अब जाउँ हामी, म कलेज पढाइहाल्छु, तपाईँ चाहिँ इङ्ग्लिस समाचार त भन्न सक्नुहुन्छ होला नि भनेको क्या, झिनो आशा के।
उम्, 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 उम्,
त्यसो भएर हामीलाई पनि अलिकता ऊ गाह्रो भयो। अनि त्यसपछि प्रमोसनमा अलिकता हामीलाई चित्त दुख्यो, फ्रेङ्कली भनिदिन्छु म।
उम्। यहाँ पनि जानुभयो नि त युके होइन?
होइन हङकङ, हजुर, म बसेँ 7 वर्ष बसेँ।
सरी, हङकङ। 7 वर्ष।
त्यही भएर मेरो ग्याप भयो कि साहित्य सङ्गीतमा ग्याप भयो।
ए हजुर हजुर हजुर।
तर त्यहाँ म बिएबिएस रेडियो स्टेसनमा काम गरेँ, त्यहाँ समाचार भन्थेँ, गीतहरू गाउँथ्यौँ।
ए ए ए यो British, हजुर, हो, ब्रिटिस आर्मीको हाम्रो ब्रोडकास्टिङको उसको नेपालमा यहाँ अहिले पनि त छ नि त, अहिले पनि हाम्रो ललितपुरमा अफिस छ होइन त्यसको?
BABS British broadcasting service, British, हजुर हजुर, छ छ छ छ। त्यहाँबाट मेरो यो किताबको लिइसक्नुभयो।
ए
अनि त्यो कारणले चाहिँ हामी फर्केर आयौँ है, भोलिन्टियर्स फर्केर आयौँ।
हजुर।
आएपछि चाहिँ उहाँले डिएफआइडी, किनभने धेरै अनुभव थियो, अनि डिएफआइडी डिपार्टमेन्ट फर इन्टरनेसनल डेभलपमेन्टमा चाहिँ फाइनेन्स म्यानेजर भएर 12-14 वर्ष काम गर्नुभयो।
उम्, उम्, उम्। ए हजुर।
पछि आएर कस्तो जिन्दगीको मोड एकदम छ के मेरो के, त्यही भएर पनि मलाई यो किताब लेख्नु मन लाग्यो होला जस्तो लाग्छ अहिले आएर।
उम्, हजुर हजुर। उम्, उम्,
अनि त्यसपछि फेरि छोराछोरीले अब चाहिँ शङ्खमूलमा 3.5 तलेको घर बनाएर आफू वेल सेटल हुँ, अब जति जे गर्नु पर्यो, अब डेरा साह्रै सार्ने के उता आर्मीमा।
उम्, उम्, उम्।
ओ my गड, त्यो डेरा एउटाबाट यता त्यो बिरालुले मुसा सारेको के भन्छ, बिरालुले बच्चा सारेको जस्तो भनेर चाहिँ हामी यहाँ पर्मानेन्टली बस्ने भनेको थियौँ।
बच्चा सारे जस्तो, हजुर। उम्।
आइएलआर पत्रिकामा निस्क्यो, त्यहाँ गएर ब्रिटिस आर्मीको छोराछोरी गएर पढ्ने र काम गर्न पाउने त्यो त्यस्तो निस्केपछि अब आफ्नो अधिकार बाउले दुःख गरेको त छोराछोरीले बुझ्यो नि त।
ए अँ, हो हो हो।
अनि त्यसपछि चाहिँ होइन बाबा अब हामी जानुपर्छ युके।
उम्,
अनि छोराछोरीले हामी त युकेकै सर्टिफिकेट लिन्छौँ।
उम्,
तर मलाई एउटा कुरामा के गौरव लाग्छ भने हामीले यतापट्टिबाट मेरो रेडियो, कलेज है, टिभी सबै छोडेर गएँ।
उम्, उम्,
यता मेरो श्रीमानले पनि डिएफआइडीमा भयो, अब मेरो छोराछोरीको भविष्य बनाउनु पर्छ भनेर छोडेर गयौँ।
उम्,
तर छोराछोरीले राम्रो पढिदिए। अनि अरूले भन्थे क्या कस्तो भाग्यमानी तपाईँहरू, मेरो छोराछोरीले त घर जग्गा बेचेर आएँ, तर यहाँ आएर मेरो छोराले अलिअलि पैसा म्याकडोनल्ड कता कता कमाउने भयो, भएपछि पढेन हामीले।
उम्, उम्, अलिकति कसै कसैको हजुर। अहिले बच्चाहरू उतै सेटल भयो कि?
अहिले छोरा बुहारी छ अस्ट्रेलियामा, उता युकेबाट अफिसबाटै अस्ट्रेलिया पठायो, त्यहाँ छन्।
हजुर। उम्।
मेरो छोरी ज्वाइँ चाहिँ युके छन्। यस्तै छ, हामी यता छौँ।
दुईजनाको रिटायर्ड लाइफ है दुईजना। अनि अब छ नि हजुरको यो गीत सङ्गीतमा प्रतिको रुचि चाहिँ कहिलेदेखि भयो? पहिल्यैदेखि, सानैदेखि हो?
मेरो बच्चादेखि नै हो, सबै यो किताबमा मैले लेखेको छु।
उम्।
मैले 5 वर्षमै मलाई टेबलमाथि राखेर गाउन लाउँथेँ क्या।
ए स्कुलमा?
अनि मेरो घर परिवारै सबै, मेरो माँ पनि गाउने, बुवा बाँसुरी बजाउने कि, मेरो बुवाले बाँसुरी बजाउनुहुन्थ्यो अरे।
उम्,
अनि रेडियोमा त्यो आउँदाखेरि माँ दुखी भएर तेरो बुवाको सम्झना आउँछ भने रेडियो बन्द गर्नु मन गर्ने के त्यस्तो।
उम्। ए ए।
अनि त्यो गुण चाहिँ मलाई आयो भन्नुहुन्छ। मेरो दाजु केशव श्रेष्ठ, दिदी लक्ष्मी सबै गाउँछन्, एकदमै पोख्त छन् गाउनलाई।
उम्। पहिला सुरुमा गाएको चाहिँ कस्तो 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 गीतहरू?
त्यो यो पूर्वाञ्चल आधुनिक प्रतियोगिता भएको थियो, त्यतिखेर चाहिँ सुशीला सुब्बा दिदी सम्झिन्छु, अहिले उहाँ त सङ्गीतमा आइ पनि रहन्छ, प्रकाश साइमीजीले नाम लिइरहनुहुन्छ हुन्छ।
उम्, उम्। राजाको बर्थडे, रानीको बर्थडे यस्तोमा हो? किनभने त्यस्तो हुन्थ्यो नि त त्यति बेला, त्यस्तोमा हुन्थ्यो नि होइन प्रायः त्यस्तोमा चाहिँ हो प्रतियोगिताहरू हुने चाहिँ त्यस्तोमा हुन्थ्यो प्रायः।
त्यो भयो स्कुलको प्रतियोगिता, स्कुलको वार्षिक उत्सव होइन, त्यस्तोमा।
हजुर। अँ। उम्, उम्, उम्,
अनि हामी त पुरै, मलाई त बोकेरै लिएर जान्थे क्या।
उम्, उम्,
अनि त्यो प्रतियोगितामा चाहिँ म 10 वर्षको थिएँ, 10-11 वर्षको थिएँ।
उम्,
अनि त्यतिखेर मलाई बाल कलाकार भनेर स्कुलबाट लग्यो, शारदा बालिकाबाट लगेपछि मलाई, अनि मैले चाहिँ त्यो बेला चाहिँ आज मैले यो माला भनेर अलिकता म गाएरै सुनाउँछु।
उम्, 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 हुन्छ।
आज मैले यो माला गाँसेको दाजुलाई पुष्पहार, फर्केर आउनु बिन्ती छ बहिनीको पुकार भन्ने थियो।
उम्, हजुर।
अनि सबैजना छक्क पर्यो अरे के सानो। अनि त्यो प्रोग्राम हेर्न चाहिँ मेरो श्रीमान जानुभएको रहेछ क्या, उहाँ पनि 6 क्लासमा पढ्नुहुने रहेछ।
अँ। ए। उम्,
अनि सानो मायालु केटी यस्तो सानो बच्चाले यसरी त्यतिखेर मलाई 10 रुपियाँ सान्त्वना पुरस्कार दिनुभयो।
ए।
त्यो भएपछि त्यो सान्त्वना पुरस्कारले त बच्चालाई त झन् उत्साह बढाइदिन्छ नि त।
धेरै ठुलो उत्साह भयो नि होइन? हो नि।
सुशीला सुब्बा दिदी चाहिँ फर्स्ट हुनुभएको थियो है। अनि म त्यसरी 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 अनि स्कुलमा त सधैँ मेरै राज्य के, फर्स्ट सेकेन्ड नाच्ने पनि मैले कृष्णजी र राधाको मेरो
नाच्ने पनि होला। तर धरानको मान्छेहरू चाहिँ अलिक नाच्न चाहिँ जान्ने नै रहेछ। हाम्रो सरू छ नि, सरू जोशी श्रेष्ठ मेरो साथी होइन, जहाँ पनि उसले नाच्न सक्छ क्या, उसले कस्तो नाच्छ के।
सरू ऊ त ऊ पनि यति ट्यालेन्टेड, मेरो प्रिय बहिनी हो। अनि पहिले हामी एउटैमा हुर्केको, मभन्दा अलिकति जुनियर हो।
ए पहिलादेखि चिने हो? ए
अन्त हामी एउटै ठाउँमा हुर्केको, एक्टिभिटिजहरू सबै हुन्थ्यो।
एकदम नाच्छ क्या उसले।
उसले पनि धेरै
त्यही भएर धरानको मान्छेहरू चाहिँ नाच्ने गाउने चाहिँ एकदमै हुने के त्यस्तो खालको।
देशको लागि धेरै राम्रो काम गरेको छ सरले पनि, खुसी हुन्छु म, प्राउड अफ you होइन।
हस् हस्, भेरी गुड। हजुर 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 हजुर
म त्यस्तोलाई चाहिँ मूल्याङ्कन गर्ने हो। आफूले गर्न ठिक छ, आफूले अरूतिरबाटै गरिएको छ, तर ऊ एकदमै देशको लागि पुरै ऊ डाइङै छ क्या ऊ नारी सशक्तिको।
हजुर। अनि हजुरले गीत चाहिँ नि लेख्ने मात्रै, गाउने मात्रै कि लेख्ने पनि हो?
म लेख्नु पनि आउँछ जस्तो लाग्छ, लेख्छु कविता, तर मेरो अलिकति छन्द मिल्दैन के। हिजो उषा शेरचन दिदीसँग त्यही कुरा गरेको थिएँ क्या, दिजु म पनि लेख्छु कि, तर मलाई कस्तो छन्द मिल्दैन अलिकता, अनि म ठिकै छ गाइदिन्छु गर्छु भन्छु।
ए हजुर। उषा शेरचन्दीको फेरि बाबा कविताहरू यस्तो खतरा खतरा है।
असाध्यै हाम्रो त एकदम आदरणीय, हाम्रो त प्यारेन्ट्सै हो उहाँ त।
दिदीसँग पनि कुरा गर्नुपर्ने छ मेरो यहाँ के के नभ्याएर नमिलेर होइन।
हजुर हजुर
उहाँको त अब उहाँको पनि एकदमै मलाई उ लाग्छ कि फेरि उहाँ।
हजुर। अब उहाँको कुरा निस्क्यो, त्यसमा हामी सुर शक्तिमा हामी 16 जना छौँ।
ए हजुर। सुर शक्ति।
के अरे सुर शक्ति हामी 50-60 अबभै छौँ।
कस्तो राम्रो नाम। ए।
र हामीले चाहिँ हामीलाई देशले के पनि के गर्ला त जस्तो पनि लाग्यो होइन, गर्नेलाई गरि पनि राख्यो होला अलिअलि, तर हामी चाहिँ हाम्रो लागि, हामी हाम्रो लागि भनेर हामी यो जति पनि सिनियर कलाकार छौँ, एउटा एउटा नो महिला मात्रै, नारीहरू मात्रै।
महिलाहरू मात्रै कि महिला पुरुष सबै? महिलाहरू मात्रै। ए हजुर हजुर।
त्यसैले उहाँले उषा शेरचन दिदीले चाहिँ अनि यति मिठो शब्दमा नारीको एउटा शक्तिको लागि उहाँले गीत बनाइदिनु भयो, जुन गीत हामीले 2 महिना अगाडि रेकर्ड गरिसकेको, हिजो भिजुअल भयो माथि, हिजो त्यत्रो सकेर हामी सँगै आएको।
ए ए हजुर।
उहाँ त साह्रै राम्रो गरिदिनु भएको छ। यो गीतलाई चाहिँ हामीले इन्टरनेसनलमै हामी फैलाउँछौँ, त्यो छ।
ए हजुर। सुर शक्तिले गरेको।
सङ्गीता राणा प्रधान अध्यक्ष हुनुहुन्छ, अनि कुन्ती मोक्तान बहिनी सचिव हुनुहुन्छ, अनि हामी सबै विमला राई हामी सबै छौँ एकदमै।
हजुर। ए कस्तो रमाइलो ग्रुप रहेछ, राम्रो के हुन्छ नि एउटा क्रिएटिभ ग्रुप
अनि हामी हाम्रो लागि बिरामी भयो भने हामीले कसले हेर्ने त, छोराछोरी सबै विदेश, अनि त्यही जाने
हो नि। तर यस्तो कुरा एकदम जरुरी छ है अब।
एकदमै। अब त ओल्ड होम पनि जरुरी छ नेपालमा, हो कि?
हो।
मैले त हामी त विदेशमा मात्रै देख्थ्यौँ नि त, अहिले त हाम्रो देशमा कस्तो खालको आयो कि समय।
हो नि हजुर, किनभने नि मलाई पनि कस्तो लाग्छ, मान्छेहरू ओल्ड एज होमको विरोध गर्छन्, म चाहिँ विरोधको पक्षमा छैन कि।
होइन होइन, राख्नुपर्छ एउटा ओल्ड होममै भनेर होइन, केयर होम गरेर चाहिँ बरु अब पैसा पैसा सक्दैन।
सजिलो होस् न त होइन, किनभने अब छोराछोरी आउन सक्दैन अनि गर्ने के त भन्दाखेरि।
समय धेरै परिवर्तन भइसकेको छ, त्यो समयले सिकाएको हो, इन्टरनेसनल इन्फ्लुएन्स त्यो भयो।
हजुर।
र हामीले छोराछोरी बाहिर छ भनेर त्यो दुखी पनि हुने होइन, हामी उनीहरूले उनीहरूको जिन्दगी पनि त बिताउनु पर्यो नि त, उनीहरूको छोराछोरीलाई राम्रो ठाउँमा पढाउँछु भन्ने पहिलेको जस्तो जमानै छैन नि त।
सही हो। हो नि।
तर त्यसमा हामीले सहज प्रकारले कम्प्रोमाइज गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अनि अर्को यो अब लेखन र अब गीत होइन, अब त्यो गीतको चाहिँ नि हजुरको धेरैवटा गीतको एल्बमै निस्किएको छ होइन, एल्बमहरू।
मेरो त्यो थुप्रै, मैले 52 सालमा जीवनको परिधिभित्र, अनि 62 सालमा अन्तराल भनेर मैले आफैले अन्तराल भनेर राखेँ।
हजुर।
62 सालमा मेरो सोलो र एकजना भाइले सपोर्ट गरेको छन्। र अनि मैले भजन, म आध्यात्मिकमा धेरै मेरो झुकाउ छ भगवान्को कृपाले, त्यसकारण भक्ति साधना भन्ने एउटा भजनको एल्बम निकालेको छु।
हजुर।
र फुटकर चाहिँ अरूकोमा धेरै गाएको छु, अरूमा धेरै।
यो दुइटै कुरा क्रिएसन हो क्या दिए, जस्तो दिए नै भने मैले, सरी होइन, मतलब हुन्छ नि कुरा गर्दा गर्दै।
हजुर हजुर, हुन्छ, ठिक छ, हजुर
अनि कस्तो हुन्छ भन्दाखेरि हजुरको यो दुइटै कुरा क्रिएसन हो नि त, सङ्गीत पनि साहित्य पनि कोरिलेटेड होइन, दुइटामा रोज्नु पर्दाखेरि चाहिँ कुन सजिलो लाग्छ के हो?
ठिक छ, एकदमै कोरिलेटेड। अब अरूले तयार गरिदिएको गीत गलाले साथ दिएमा सजिलो लाग्छ। लेख्नु, यो आत्मा कथा लेख्नु निकै कठिन रहेछ, किनभने कुनै पनि रङ इन्फर्मेसनले रङ ऊ दिन्छ होइन।
हो नि, मेसेजै अर्को जान्छ।
मैले धेरै होमवर्क गरेँ, मैले धेरै गरेँ, अनि मेरो मा बाँच्दै मेरो माको हातबाट विमोचन गर्छु भनेको थिएँ। मा 93 वर्षमा 2 वर्ष अगाडि जानुभयो। अनि त्यसपछि जानुभएपछि त मैले झन् अठोट लिएँ के, ओहो माको जिन्दगीलाई मैले उजागरण गरेर त्यहाँ दिएर सबैलाई प्रेरणा दिनुपर्छ, यो प्रेरणाको स्रोत होस् मेरो नेपाली हिन्दू नारीहरूको लागि भन्ने भयो मलाई। उहाँ त 27 वर्षमा विधवा हुनुभयो बहिनी, म पनि बहिनी भन्छु, तपाईँलाई आफ्नो छोरामा रेस्पेक्ट गर्छु, तर दिदी बहिनीको सम्बन्ध भनेको नै छुट्टै हुन्छ।
यो आत्म त्यही भने हजुर। हो नि, हजुर हो नि।
हजुर।
के अरे यस्तो के कस्तो भने 27 वर्षदेखि है?
यति राम्री कि फेरि, अनि त्यो रातो रातो गाला हुने रे, गाउँको मान्छेले कस्तो नक्कली बिहा गरेर लिएर आयो फल्नाले भन्ने रे। पछि नुहाइसके।
हजुरहरू कतिजना छोराछोरी?
कसको?
हजुरहरू आफूहरू चाहिँ?
हामी चाहिँ 4जना रहेछौँ, दुईवटा दाजु, हामी दुईजना दिदी र म। तर एकजना दाजु चाहिँ पहाडमा बित्नुभयो।
ए
मेरो सूर्य फुपूले के भन्नुहुन्छ नि, हेर गाउँको त्यो बच्चा जुगाले मऱ्यो जस्तो छ भन्नुहुन्छ क्या।
होला नि, त्यति बेला अब उपचार नपाउने होइन कति कुराहरू।
अब के गर्ने हेर्नु न, मेरो बाजेहरू यस्तो उद्धार उको हस्पिटल पनि खोलिदिनु भएको थियो, धर्मशाला मेरो बुवाको नाममा खोलिदिनु भएको थियो, यता पाठशालाहरू है, तर प्रपर ट्रिटमेन्टै थिएन।
अनि नि यो यसमा छ नि जुन आत्मकथा लेख्न चाहिँ गाह्रो हुँदो रहेछ भन्नु, खास गाह्रो चाहिँ किन आफूले आफूलाई रिफ्लेक्सन गर्ने कुरा गाह्रो त गाह्रो नै हो होइन। आत्मकथा लेख्दा चाहिँ नि अलिकति अब अनेस्ट पनि हुनु पऱ्यो, इमान्दारी हुनु पऱ्यो नि त होइन।
एक्ज्याक्टली।
त्यो कतिको देखाउन सकिन्छ, जस्ताको तस्तै लेख्न सकिन्छ, के फिल भयो?
होइन, कति कुराहरूमा चित्त दुख्ने हुन्छ, त्यो चित्त दुखेको कुरालाई हामीले त्यसलाई फोकस गरेर कतिवटा मैले आत्मकथा लेखेको छु, फल्नाले मलाई यसरी चित्त दुखायो, यो यस्तो, त्यो होइन, त्यो चित्त दुखाएको अनुसार आफूले कसरी त्यसलाई प्रुभ गरेर देखाउने त होइन। अन्डर इस्टिमेट त कसैले गर्न हुँदैन नि मान्छेलाई। मान्छेको आफ्नो आफ्नो परिस्थिति, समय र परिस्थितिले मान्छेले कहाँ कता पुर्याउँछ, त्यसलाई चाहिँ मैले लेसन लिएर चाहिँ अनि मैले चाहिँ कन्क्लुजनमा गएको छु कि त्यस्तो छ मेरो।
जिन्दगीमा त्यस्तो कठिन क्षण चाहिँ कस्तो थियो, के थियो अलिकति यसो? अब यो लेख्दाखेरि त हजुरलाई रिफ्लेक्सन धेरै भयो नि त लाइफको होइन, कति कुरा लेख्न पनि पाउनु भएन होला, किनभने त्यस्तो हुन्छ नि त कतिपय कुराहरू लेखेर मेट्नु पनि भयो होला।
हजुर हजुर। कति कुराहरूमा होइन, मैले अनेस्टली नै लेखेको छु। सक्दो चाहिँ मैले अनेस्टली लेखेको छु, किनभने यो किताब हजुरले पढ्नु भएको छैन, अहिले भ्याउनु भएको छैन, त्यो त्यति धेरै डिटेलमा जान मलाई केही बोल्न पनि डर लाग्दैन, किनभने समय र परिस्थिति अनुसार पानी जस्तो चल्नु सक्नुपर्छ।
हजुर, मैले सर र मैले यसको उहरू मात्रै रिभ्यूहरू मात्रै हेरेको छु मैले। हजुर।
म अब यता कलेजमा पढाएको मान्छेले मैले सलुनमा काम गरेँ, त्यहाँ गएर आइडल कसरी बस्ने, छोराछोरी
ए हङकङमा गएर?
पढ्न जाने, मेरो यताको पढाइले त उहाँ म पढाउन सक्दिनँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म यहीँबाट सलुन ब्युटी पार्सियन कोर्स गरेर गएको थिएँ, त्यो गरेँ मैले। यही कारण हो अरूलाई यो जुनियर बहिनीहरूलाई लेसन होस्, इन्करेज, तर ह्यारेसमेन्ट चाहिँ हुनु हुँदैन, हरेस खान हुँदैन।
इन्करेज गर्ने लेसन होस्। तर अलिक अप्ठ्यारो गाह्रो त सुरुमा भयो होला, किनभने यहाँ क्लास लिइरहेको, त्यत्रो स्टुडेन्टहरूलाई पढाइरहेको, ब्रेनको काम गरिरहेको होइन, अनि त्यस पछाडि अब त्यहाँनिर गएर चाहिँ अलिकति फिजिकल कामहरू अर्काको देशमा।
सुरु हजुर हजुर। अर्काको देशमा, बिरानो देशमा कसले कसलाई मतलब राख्नु सक्छ, तर मेरो छोराछोरीलाई सपोर्ट भयो नि त।
हो नि।
मैले आफ्नै इन्ट्रेस्ट लिएर म नेपालमा यसो गर्न सक्थेँ, मेरो करियर यसरी बनाउन सक्थेँ, म जाँदिनँ भनेको त मेरो छोराछोरीले अहिले कहाँ माया गर्छ त। अहिले मलाई कस्तो कति राम्रो लेखेको छ मेरो छोरीले, मामु हजुरले यसरी सबै समय आफ्नो समय चाहिँ अरूलाई दिनुभयो, तर अब तपाईँले आफूले उ गरेर यो किताब तपाईँको एउटा माइल स्टोन जस्तो हुन्छ। यति खुसी भएर लेखेको छ। हजुरको संस्कार, हजुरको अटल विश्वास, अटलता के भन्छ अब ऊ हिम्मत, त्यो संस्कारले चाहिँ मलाई प्रत्येक दिन प्रेरणा दिन्छ। त्यो अनुसार म हिँड्छु। नभन्दै मेरो छोरी छोरा बुहारीहरू मेरो मामुले यसो गर्नुहुन्थ्यो, मामुले यसो गर्नुहुन्थ्यो, यसो गर्नुपर्छ, यस्तो प्रकारले हिँडेका छन्, म खुसी छु।
हजुर, त्यो हजुर। त्यो हङकङको अलिकति अनुभव सुनौँ न त, जस्तो पार्लरमा काम गर्दाको कुराहरू होइन, कस्तो कस्तो मान्छेहरू आउँदो रहेछ?
मैले पार्लर चाहिँ उता हङकङमा चाहिँ मैले किन्डर गार्डनमा नि काम गरेँ।
ए बच्चाहरूलाई।
र अर्को एउटा इम्पोर्टेन्ट कुरा म भन्छु, जहाँ गए पनि त्यही त हाम्रो नेपालीको छोरी छोरी भयो भनेर बुढीलाई कुट्ने रहेछ है हङकङमा आर्मीभित्र।
ए हङकङमा पनि?
अनि मलाई साफा भन्ने एउटा गोरिनी हुन्छ ब्रिटिस हस्पिटलको, त्यसले चाहिँ बच्चालाई हेर्छ के, साफा भन्ने, उसले चाहिँ त त हाइली क्वालिफाइड रहेछस्, अब तैँले अब अरू कता काम गर्ने होइन, तैँले यो बच्चालाई तैँले केयर गरिदिनु सक्छस् भन्यो।
उम्, उम्,
मलाई $400 दियो।
उम्।
अनि म नजिकै थियो, अनि निलडाम हुने है, यो कुरा म भन्छु यो प्रोग्राममा।
नेपालीले नेपाली हाम्रो
अब श्रीमानले श्रीमतीलाई छोरी जन्माई, छोरी मात्रै जन्माइस्, तिनवटा रहेछ छोरी, छोरी मात्रै जन्माइस् भनेर मेसमा ड्रिङ्क्स गर्यो, आयो अनि बुढीलाई कुट्ने रहेछ।
श्रीमतीलाई पिट्ने।
अब कहाँबाट जिडी भनेको जेनरल ड्युटीवालाहरू त पहाडबाट झरेका हुन्छ नि, कति इग्नोरेन्ट लेडीहरू हेर्नुहोस्।
उम्,
अनि पछि यसो हेरेँ त्यो बच्चा त घिस्रिने के, डाम डाम सबैतिर, श्री वाइफमा पनि बच्चामा पनि। पछि मलाई एकदम शङ्का लाग्दै गयो। म त किनभने यतातिर नारी उसमा आरजु राणा देउबाज्यूसँग काम गरेको सेफ मदरहुडमा, म त नारीको लागि एकदमै के कुराले उनीहरूलाई मोटिभेट गर्ने होइन, एउटा सेल्फ स्ट्यान्ड हो भन्ने पनि म बोलेर हिँडिहाल्छु होइन।
उम्, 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 उम्,
त्यस कारण गर खालि भित्र घरभित्र बस्ने मात्रै पनि होइन, श्रीमानमा मात्रै डिपेन्डेन्ट हुने पनि होइन भन्दै म बोल्दै हिँड्छु के।
उम्, उम्,
अनि पछि त्यहाँ त अनि पछि बिस्तारै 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 त्यो बच्चालाई मैले यति राम्रो गरेर त्यो बच्चालाई उ गरेँ। अनि के भयो ल भन मलाई आज भने क्या, के हुन्छ यो बच्चालाई पनि डाम छ, निल डाम छ, यो तिम्रो पनि भन्दाखेरि कस्तो लाग्छ, दुःख लाग्छ के मलाई, यो भोग्नु नपरोस् न लेडीहरूले, किन लेडीहरूले भोग्नु पर्ने जस्तो लाग्ने क्या।
उम्। कस्तो है मानसिकता सँगसँगै जाने क्या मान्छे सँगसँगै। उम्, उम्, हो नि। उम्, उम्,
उनीहरू पनि त लाइफ हो नि यो 21st सेन्चुरीमा होइन योमा। अनि त्यहाँबाट पछि भन्दाखेरि छोरी मात्रै पाइस् भनेर मलाई आएर कुट्छ, बच्चालाई पनि कुट्छ, बच्चा त्यो बच्चालाई मैले हिँड्न सिकाएँ, पढ्न सिकाएँ, क ख ग, गमला कमला एफी एबिसिडी 4 महिना मैले गर्दाखेरि तिनीहरूको लु त्यो आइमेलाई पनि बिस्तारै बिस्तारै तिमी स्ट्रङ हौ, श्रीमानको अगाडि धेरै नझुक, तिम्रो आफ्नो कर्तव्य चाहिँ गर्नुपर्छ फेरि, त्यस्तो त्यस्तो भनेर पछि त्यो साफाले मलाई कस्तो दियो त्यो पनि म इन्सपायर भएँ कि किताब लेख्नलाई।
उम्, उम्, उम्,
अनि तँ त हाइली क्वालिफाइड एमए गरेको मान्छे त्यहाँ अघि पढाएर है।
उम्। हो नि, यहाँ कलेज पढाइरहेको मान्छे अब त्यहाँ किन्डरगार्टन।
अनि त्यहाँबाट तँमा कति पेसेन्स हगि, तैँले त्यो बच्चा अहिले यस्तो रूप देख्न पाएँ।
उम्।
घर घरमा जान्थ्यो कि साफा, घर घरमा गएर सुपरभिजन
यस्तै खालको अरू केही घटनाहरू जस्तो अरू अरू पनि कतिहरू भयो होला है?
हजुर त्यस्तो के।
हजुर।
अनि मलाई कति दुःख लाग्थ्यो, आफैलाई पिर लाग्थ्यो कि है किन यस्तो जस्तो।
उम्, उम्,
अनि त्यो शान्ति कति patience Mathura, hats off to you, hats off to you, तैँले परिस्थितिलाई कस्तो गरेर गरिस्।
उम्,
अनि म पनि के सोच्थेँ भने नेगेटिभतिर जान्न, म पोजिटिभ जान्छु।
अँ,
मेरो साथीहरू अहिले क्याम्पस सिफ्ट हुन लागिसकेको छ है, म किन्डर गार्डनहरू पढाइरहेको छु, तर बच्चासँग इन्जोय गरिरहेको छु होइन, इन्जोय गरिरहेको छु।
उम्, उम्, हो नि। उम्, उम्, उम्,
मेरो पनि आफ्नो इकोनोमिक कन्डिसन पनि राम्रै हुँदैछ, के गर्ने त नेगेटिभ सोचेर के गर्ने।
हो नि। उम्, उम्।
मेरो श्रीमानसँग म बस्न पाएको छु होइन, मलाई उहाँले कत्रो सपोर्ट गरिराख्नु भएको छ, मलाई इच एन्ड एभ्रिथिङमा मलाई सपोर्ट गरिराख्नु भएको छ, म किन दुःखी हुने। मैले $400 कमाइरहेको छु त्यहाँ नेपालमा क्याम्पस यति तलब होला, ठिकै छ, त्यस्तो त्यस्तो प्रकारले।
हजुर। सिचुएसन अनुसार होइन आफूलाई एडप्ट गर्न सक्नु पनि एकदम राम्रो कुरा हो के।
हजुर हजुर, त्यो म अहिले आएर सम्झिँदाखेरि पीडा त थियो, पीडा त थियो मलाई।
हजुर, हजुर। उम्, उम्, उम्,
ओहो के नारीको भाग्य कस्तो हुँदो रहेछ, कहाँ जन्म कहाँ कर्म कहाँ गएर आफ्टर म्यारिज बिताउनु पर्छ, त्यो यसमै लेखेको हुँदो रहेछ के
उम्। डेस्टिनी एउटा भन्छ नि होइन, लेखन्तमा हजुरलाई चाहिँ विश्वास लाग्छ।
एकदम एकदम।
हजुर।
तर त्यसमा पनि पार गर्दै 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 आएर अहिले यो उमेरमा पनि मैले रेकर्ड गरिरहेको छु।
उम्।
उताबाट फर्काएर आएर धेरै धेरै
त्यही भने गीतहरू आएको आएछ है, सङ्गीतहरू आएको आएछ, गीत आएको आए, त्यही भने कि मैले रिटायर भन्ने पनि नहुँदो रहेछ नि त।
धेरै रेकर्ड। एक्ज्याक्टली हो हो, झन् हजुर हजुर बहिनी, यस्तो हुँदो रहेछ, झन् जिन्दगीले भोगेको कुरालाई हृदयबाट निकाल्नलाई त झन् रमाइलो हुँदो रहेछ
क्रिएटिभ मान्छेहरूको लागि त रिटायरमेन्ट भन्ने नै नहुँदो रहेछ के। माइन्ड छँदैछ, लेख्न जानेकै छ होइन। उम्। उमेर बढ्दै गएपछि।
उमेर बढ्दै गएपछि। पहिले त गीत गाउने भनेको छ, पढ्ने पनि पढ्ने भनेको छ, त्यो हुने नै, तर भोगाइले गर्दाखेरि झन् आफूले राम्रो दिन सकिने रहेछ क्या, त्यस्तो लाग्यो मलाई।
उम्। हजुरको एउटा गीत सुनौँ न अलिकति, हजुरलाई हुन्छ नि आफूलाई एकदम फिल भएको क्या, यो गीत चाहिँ मैले गजब गाएँ भन्ने खालको त्यस्तो हुन त अब आफ्नो आफ्नो सृजना सबै नै राम्रो लाग्छ होइन।
ए हजुर हजुर, मेरो यो सबैलाई अलिकता जानकारी होस्, मेरो इस्टाब्लिस भएको गीत चाहिँ यो 38 कति 39 सालमा भएको, त्योबाट चाहिँ सबैले चिन्दो रहेछन् क्या, ओ यो गीत गाउने तपाईँ हो।
हजुर। उम्। हजुर। ए हजुर। सुनौँ न अलिकति। हजुर।
दार्जिलिङमा कुन्ती बहिनीले भन्नुभयो, दार्जिलिङमा कति बजेको दिदी, हजुर हाम्रो ग्रुपमा हुनुभएकोमा हामी गौरवान्वित भन्नुभयो, किनभने म अलिकता सिनियर हो है।
कुन्ती मोक्तानले भन्नुभयो।
त्यो गीत अलिकता गाउँछु र मलाई मनमा लागेको कुरा र यो प्रोग्राममा मलाई दिनको चाहिँ अर्को प्रकाश साइमीजीको गाउँ।
हजुर, हस् हस्।
यो चाहिँ दीप श्रेष्ठ दाई मेरो गुरु हो, धरानकै हो, उहाँको सब सङ्गीत र कर्ण लामाज्यूको।
ए, उहाँ धरानकै हो नि त। हजुर।
अहिले हामीले नाम लिनुपर्छ, रचनाकार सङ्गीतकारको सबैको नाम लिनुपर्छ।
पर्छ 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 पर्छ, हो नि हो नि, हो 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 हो।
मैले यो फुक्दै हिँडिरहेको छु, साँच्चै भएकै कुरा। अनि त्यो गीत चाहिँ सबैले सुनेको त्यो गाउँछु है।
हजुर, हस्।
यो जीवनको परिधिभित्र बाँधिएर कति बाँचिदिनु, यो जीवनको परिधिभित्र बाँधिएर कति बाँचिदिनु, गगनमा उडेको चरी झैँ कसरी मैले उडिदिनु भन्ने। अनि नाटक जस्तो जिन्दगीमा अभिनय कस्तो गरिदिनु, नाटक जस्तो जिन्दगीमा अभिनय कस्तो गरिदिनु, कहिले हाँस्दै कहिले रुँदै, कहिले हाँस्दै कहिले रुँदै, गीत कति सुनाइदिनु यो जीवनको। यो इस्टाब्लिस।
कस्तो राम्रो कि यो गीतले छ नि, गीतले चाहिँ नि गीत गाइसक्दाखेरि अथवा गाउँदै गर्दाखेरि होइन, त्यो आफूभित्रको त्यो हुन्छ नि स्ट्रेसहरू पनि रिलिज हुने जस्तो लाग्छ है।
यो त सङ्गीत त थेरापी, टनिक, यो हामी त चार्ज हुने पो त सङ्गीत।
थेरापी।
सङ्गीत अथाह सागर हो। सङ्गीतले त नि मान्छेलाई टनिकको काम पो गर्छ त।
हो नि।
हामीले पढ्यौँ नि के एउटा प्रोज है, पोएट्रीमा बगिरहेको पानी पनि स्तब्ध हुने सङ्गीत सुनेपछि, मधुर चराचुरुङ्गी सुन्ने त्यस्तो खालको।
चराचुरुङ्गीले पनि सुन्ने सबैले, हो नि।
यो त थेरापी नै हो बहिनी, हो।
है, आनन्द आउँछ होला एकदम।
आनन्द आफूलाई अलिकता कहिले कहिले अब त्यही त हो मान्छेको लाइफमा होइन, कहिले कहिले अलिकता पीडा भने गीत गाएर उ गऱ्यो भने फ्रेस हुन्छु क्या म। त्यसैले म भाग्यमानी पनि छु, मलाई यतिको गाउन सक्ने भगवान्ले बनाइदिनु भयो मलाई।
जिन्दगी चाहिँ नि
त्यो एकजना रामप्रसाद वकिल हुनुहुन्छ कि, रामप्रसाद श्रेष्ठ, उहाँ चाहिँ हाम्रो सर्वोच्च अदालतको माननीय, उहाँ अस्ति हामी धरान समाजले हामीलाई अनर गरेको थियो।
हजुर हजुर।
उहाँले के भन्नुभयो भने नि, मथुरा म वकिल भएर के गर्नु है, वरिष्ठ वकिल, तिमीले जस्तो मैले गाउने र गाउने मलाई किन भगवान्ले गुण दिनु भएन भन्दै हुनुहुन्थ्यो। होइन हजुरहरू सबैमा आफ्नो आफ्नो गुण हुन्छ।
हो नि। तर क्रिएसन भनेको चाहिँ छुट्टै कुरा रहेछ क्या त। यो सृजना हुन्छ नि, एउटा सृजनात्मक क्षमता भएको मान्छेलाई चाहिँ काहीँ गएर एक्लो पनि नहुने, एक्लोपनको फिल कम हुन्छ नि त।
हजुर हजुर हजुर, एकदमै
किनभने भयो भने पनि लेखेर भए पनि त्यसलाई त्यो स्ट्रेसलाई होइन अथवा त्यो एक्लोपनको फिललाई चाहिँ रिलिज गर्न पनि सकिन्छ कि होइन।
हो, एक्ज्याक्टली हो हो
अब नि अहिलेसम्मको यो 65 वर्ष है हजुर, उज्यालो हेर्दै जहिले पनि हँसिलो है।
हजुर। यस्तो हुँदो रहेछ। अब मेरो धेरै ग्याप भयो है, नेपालमा आएर कसरी कहाँबाट उठ्ने भयो के सुरुमा त मलाई
ए, कति वर्ष बस्नु बाहिर?
बाहिर लन्डनमै आउने जाने गरेर 16-17 वर्ष बसेँ, हङकङमा 7 वर्ष आउने जाने 7 वर्ष बसेँ, अनि अब चाहिँ यतै। र यो फिल इन the blanks क्या, अब यो ग्यापलाई मैले कसरी गर्ने? अब ज्वरै आउँछ मलाई, तर म सिटामल खाएर पनि हिँड्न सक्ने भएको छु आजकल। तर भगवान्ले भन्नुहुन्छ म भजन धेरै गाउँछु, अनि साई सेन्टरमा जान्छु, सबैले माया दिनुहुन्छ, त्यो मायाले नै मलाई हिँड्नलाई सहायता भइरहेछ कि।
जिन्दगी भनेर चाहिँ के रहेछ त? अहिलेसम्मको यो भोगाइले हजुरलाई के भन्छ? केलाई मान्ने हामीले कसरी यसो पछाडि फर्केर हेर्दाखेरि के जस्तो लाग्छ?
जिन्दगी भनेको अब त्यही हो, जन्मपछि मृत्यु त अवश्य हुन्छ होइन। त्यसमा चाहिँ हामीले त्यो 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 अवधिलाई चाहिँ हामीले कसरी जिन्दगीलाई अगाडि बढाउने त अब्सट्याकलहरू त धेरै आउँछ नि त, घाम छाया त धेरै हुन्छ नि त,
अनि फेरि सबैलाई नै हुन्छ क्या त्यो है।
सबैलाई हुन्छ, कसलाई कसलाई छैन र पीडा, आफ्नो आफ्नो ऊ आफू आफूसँग हुन्छ।
हजुर। जतिसुकै एजुकेटेड भए पनि, जतिसुकै सक्षम भए पनि होइन, जतिसुकै विद्वान भए पनि हुन्छ नि त्यो चाहिँ।
भए पनि पहिले बुझ्न जति कठिन झन्झन बुझ्यो झन् कठिन, हरिभक्त कटुवालको होइन यो। तर बुझेर पनि हामीले त्यसलाई चाहिँ कसरी त्यसलाई उ गर्ने होइन, हरिभक्त कटुवालको, हजुर हजुर हो।
बालकृष्ण समको हो कि जस्तो लाग्छ मलाई। हजुर, हरिभक्त कटुवालकै है। हजुर, झन् बुझ्यो झन् कठिन।
अनि त्यो उसमा चाहिँ हामीले त्यो अब्सट्याकललाई पार गर्दै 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 पोजिटिभिटी भएर चाहिँ हामीले गर्दै जानु पर्दो रहेछ है। त्यो गर्दै गएर हामीले न्यू जेनेरेसनलाई प्रेरणाको स्रोत होइन्छ नि त। एउटा सुन्दर हामीले 84 जुनी पार गरेको भन्छ नि, हाम्रो यो जिन्दगीलाई चाहिँ राम्रो कर्म सुकर्ममा ढालेर प्रेरणाको स्रोत बनाऊ। त्यही।
एकपल्ट जानै पर्छ भन्दाखेरि कहिलेकाहीँ हामीले मृत्युको बारेमा सोच्ने त्यस्तो कहिलेकाहीँ गर्नुहुन्छ?
अब पशुपति कति जानुपर्छ, कलाकारहरू बित्छन्, कविहरू बित्छन् है। यसो सोच्छु यत्रो मान्छे फ्युनरल जम्मा भए, त्यो सबै कर्मको फल त हो नि बहिनी। जसो गणेश रसिक दाई बित्नुभयो, उहाँले धेरै माया गर्नुहुन्थ्यो हामीलाई।
हजुर।
रत्न रेकर्डिङ संस्थानमा जिएम हुनुहुँदाखेरि म पुरस्कृत भएको हो।
उहाँले चाहिँ धेरैलाई नै इन्करेज गर्नुभएको रहेछ के, न्यू जेनेरेसनहरूले पनि धेरैले उहाँको नाम लिएको सुन्छु के म, जस्तो तारा राई होइन, यही स्टुडियोमा आएर बोल्नु भएको थियो उहाँको बारेमा धेरैले
एकदमै अति अति अति, हजुर हजुर। उहाँ त सहज शालीन व्यक्तित्व, तर क्रिएसन चाहिँ गरेको गरेकै गरेर।
है।
त्यो एउटा भन्छु है बहिनी म, अस्ति आहा एफएममा आउँदा नि उहाँले कतिसम्म अर्काको मर्म बुझ्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो गीत सुनेको थिएँ।
हजुर, प्लिज। हजुर, गणेश रसिकको। हजुर।
लडी नहार्ने नेपाली छाती कर्दैले चिरेछ, डम्फुली नाच्ने च्याङ्बाको कम्मर ढाकरले किचेछ। ओ my God, यो धरानमा एउटा दाइले गाउनुहुन्थ्यो। मलाई चाहिँ फेरि त्यो पहिलीको एकदमै छाप पर्छ के है।
हजुर, हो नि, हो नि।
मलाई जति पनि मेरो फुपूले भन्नुभएको छ, तँलाई कति याद छ हो, हामी त सबै बिर्सिसकेको छौँ। त्यो पनि मलाई
त्यो लेभलको के, त्यो लेभलको सोच्ने, त्यो लेभलको होइन उतार्ने।
हो हो। अनि उहाँले त्यसरी मैले भने यसो ओ गणेश रसिक दाई, उहाँ जिएम हुनुभएकै बेला मैले पुरस्कृत भएको हो के, त्यो कुरा छुट्टै छ।
हजुर।
अनि एकदम माया गर्नुहुन्थ्यो उहाँले। अनि बिचरा बित्नुभयो है। अनि उहाँले त्यो पाँच पुस्ताका पेरुङ्गो भन्ने एउटा किताब, 5वटा किताब निकाल्नुभयो एकैचोटि है, मनमा छपक्कै बसेकाहरू भन्ने त्यो निकाल्नुभयो।
हजुर।
त्यतिखेर मलाई बोलाउनु भएको थियो एकाडेमीमा।
ए हजुर।
अनि उहाँलाई यति श्रद्धा लाग्थ्यो कि म है, अनि फोन गरिबस्थेँ, क्यान्सर भएको थियो बिचरा है। अनि यति फ्युनरल भेला भयो कि त्यहाँ मलाई त इन्टरभ्यू नै लियो तपाईँले, उहाँ हो एनटिभी है को गएको थियो, अनि तपाईँले बोलिदिनुहोस् न यस्तो।
मान्छे है। दाह संस्कारमा।
म त कस्तो भावुक भएको कि। अनि मैले यसो विचार गरेँ, यो सबै उहाँको त कर्म र उहाँको विशेषताको फल हो नि त। लियोनार्डो डेल कार्नेजीले लेखेको छ कि तिमीले कतिको सुकर्म गर्यौ भने तिम्रो फ्युनरलबाट थाहा हुन्छ भन्ने एउटा किताबमा पढेको थिएँ क्या मैले है। त्यस कारण म पनि अनि म यसो सोचेँ क्या, ओहो मैले त सबै मेरो छोरीले नै त्यस्तो लेख्यो, सबै अरूलाई उ गऱ्यौँ होइन, तर अब मैले यो माथि गएर कसरी स्थान बनाउने, भजन सजन धार्मिक काम गरेर, अनि मैले कसरी अरूलाई प्रेरणा दिएर मनमा बस्न सक्ने। म रातभरि उठेर लेख्थेँ बहिनी यो किताब। प्रकाश सायमीजीले बिचरा तपाईँले कति दुःख गर्नुभएको यो किताबमा, तपाईँ कस्तो अहिले अथर भनेर उहाँ त ऊ भनेर अस्ति त्यहाँ एउटा ठुलो भेला थियो, उहाँ अब गायिका मात्रै होइन, उहाँ त एउटा अथर र गायिकाहरूमा म पहिलो रहेछु यो आत्मकथा निकाल्ने।
हजुर। हजुर। हो नि। ए
उहाँले त्यत्रो मासमा बोलिदिनु भयो मलाई।
ए
अनि उहाँ त मेरो म्युजिकल जर्नीमा साह्रै ठुलो भूमिका छ उहाँको, प्रकाशजी हो।
प्रकाश सायमी अब आफू पनि राम्रो लेख्नुहुन्छ। उहाँलाई फेरि कति धेरै यो कला क्षेत्रको बारेमा एकदमै धेरै ज्ञान छ के, सिने क्षेत्र, कला क्षेत्र, साहित्य सबै।
उहाँ त
उहाँको त्यो गीत सुन्ने भन्ने कुरा थियो हाम्रो।
हो। अब त्यही कुरामा आउँदैछु। उहाँले मलाई विदेशबाट फर्केर, मथुराजी तपाईँ यहाँ इन्टरभ्यू दिन आउनुहोस्, नेपाल च्यानलमा पहिले निस्केको थियो नि, तपाईँ टिकटक सोकमा आइहाल्नुहोस्, यस्तो के तपाईँ अल्छी नगर्नुहोस्, गइहाल्नुहोस्, तपाईँ धेरै माथि जाने मान्छे हो तर तपाईँ विदेशले ओझेल पर्नुभयो होइन। अनि त्यही भएर चाहिँ त्यहाँ जान्थेँ। अनि फेरि उता गएर म पोखरामा गएको छु, मथुराजी तपाईँ कहाँ हुनुहुन्छ? म पोखरा गएको छु, म त्यहाँ दिपेन्द्र श्रेष्ठलाई फोन गरिदिन्छु, तपाईँ इन्टरभ्यू लिएर आउनु होला, त्यस्तो के। भनेपछि उहाँले मलाई बुझ्नु भएछ क्या। म त्यो हाइफाई गर्न सक्दिनँ बहिनी, म एकदमै सत्यजुगको लेडी जस्तै छौ तिमी भन्नुहुन्छ मलाई श्रीमानले। होइन, म त डिस्कोमा गएर नाच्नु पनि सक्छु हौ पनि भन्छु क्या म। अब उहाँको त्यो भएर मलाई आहा एफएममा के अरे एक महिनाभरि स्टार कलाकारमा मलाई बोलाउनु भयो र एउटा नयाँ गीत लिएर जानु पर्थ्यो त्यहाँ, त्यो क्राइटेरिया थियो।
ए।
एक महिनाभरि मेरो त्यो पुरानो गीतहरू सबै हेम सुवेदीजीले उ गर्नु, त्यसैले मैले उहाँप्रति ग्रेटफुल भएर उहाँको पनि फोटो राखेको छु मैले।
हो। अनि यस्तो पनि हुन्छ नि त, त्यस्तो भएपछि इन्करेज पनि हुन्छ, लेखौँ लेखौँ पनि हुन्छ होइन, बिचमा नछोडौँ जस्तो पनि हुन्छ होइन।
हजुर हजुर हजुर, हो हो हो,
त्यो उत्साह दिने मान्छे पनि चाहिने रहेछ के, त्यो आफूले मात्रै गरेर पनि नहुँदो रहेछ भनेर हुन्छु कि म।
एक्ज्याक्टली, हो,
अरूले पनि ओहो तिमी त एकदम राम्रो खतरा एकदम गजब गरिरहेको छौ भन्ने मान्छे पनि हुनु पर्दो रहेछ भनेर बेला बेलामा भनिरहेको हुन्छु कि मैले यो कुरा। त्यो इन्करेजमेन्ट चाहिँ एकदमै जरुरी नै हुने रहेछ, महत्त्व छ।
हो हो हो, महत्त्व छ, जरुरी छ।
हजुर
त्यस कारण चाहिँ अब प्रकाशजीले दुईटा गीत पठाइदिनु भयो।
हजुर।
अनि यो गीत चाहिँ एउटा विविधताको कुरा आउँछ। सुन्दा चाहिँ अलिक के मेरो छोरीले मामु कति मेलोडी खालि यस्तै बैरागी गीत मात्रै गाइसिन्छ भन्यो। पछिबाट कम्प्लिट गरेर पठाउँदाखेरि त मामु यो त सुनेको सुनेकै गर्नु मन लाग्यो। उता दावा ग्याल्मो दिदी दार्जिलिङमा पनि, बहिनी यो गीत त मैले त अगाइनँ म त सुनेर भन्नुभयो। त्यही गीत गाउँछु है त।
हस् हस्।
यो चाहिँ शब्द चाहिँ प्रकाश साइमीजीको हो, सङ्गीत चाहिँ प्रवीण बराइली भाइ हुनुहुन्छ, साह्रै नाम छ अहिले उहाँको, उहाँले धेरै राम्रो।
हो हो।
यो चाहिँ यस्तो छ, यो भिजुअल छ है, ओआरएसले म्युजिक भिडियो छ।
हजुर हो हो। म्युजिक भिडियो छ यसमा। हजुर हो।
दुख त आफ्नै हो, मासे पनि नमासे पनि, सुख त सपनै भो, हाँसे पनि नहाँसे पनि, पल पलको यातनाले पगाल्छ जिन्दगी, पल पलको यातनाले पगाल्छ जिन्दगी, एक धरको सपनाले उचाल्छ जिन्दगी, मन त बैरागी हो, गाँसे पनि नगाँसे पनि, सुख त सपनै भो, हाँसे पनि नहाँसे पनि, नदीको प्यास बोकी बग्नु पर्ने जिन्दगी, नदीको प्यास बोकी बग्नु पर्ने जिन्दगी, आँखाको लहर खोज्दै भोग्नु पर्ने जिन्दगी, मन त देउराली हो, भाके पनि नभाके पनि।
जिन्दगी नभए
लामो हुन्छ होला।
कस्तो राम्रो कि होइन, लामो भन्दा पनि कस्तो ऊ शब्द पनि एकदम राम्रो, यसको चाहिँ ऊ पनि राम्रो छ क्या यो।
अनि यो गीत धेरै खुसी छन् सबैजना, खुसी छन्।
हजुर हो।
मेलोडीमा पनि यति शालीन, के भन्छ त्यो जस्तोलाई, शान्त आनन्दित के। म फेरि पहिलेकै एकदमै, तर एक धरको सपनाले उचाल्छ जिन्दगी नि त।
रियालिटी पनि फेरि दुःख सुख होइन, जिन्दगीको कुराहरू छ नि त समग्रमा।
बिचबिचमा त कति अब्सट्याकल आउँछ नि, कस्तो कस्तो आउँछ।
हो त। तर यो यस्तो हुन्छ क्या दिदी है, कस्तो हुन्छ भने अब गीतहरू थरीथरीको हुन्छ नि होइन, तर गीत कविता गजलहरू भनेको चाहिँ माया प्रेम जिन्दगीकै राम्रो हुने क्या है, रमाइलो हुन्छ नि त्यो सबैलाई काहीँ न काहीँबाट छोइरहेको।
हो हो, जीवनको दर्शन, जीवन।
हजुर, काहीँ न काहीँबाट छोइरहेको हुन्छ नि त होइन। आज यहाँसँग भेटेर एकदम खुसी लाग्यो। अब यत्तिको उसमा होइन, यत्तिको क्रिएटिभ मान्छे सधैँ उज्यालो सधैँभरि क्रिएसन गरेर हिँडिरहने, अब फ्युचर प्लान चाहिँ के छ त?
म पनि एकदम खुसी छु।
फ्युचर प्लान चाहिँ अब हिजो मेरो ठुलो एउटा ऊ थियो इच्छा सुरशक्तिमा, त्यो हाम्रो हिजो कम्प्लिट भयो।
हजुर।
म त ला भोलि त्यहाँ जानुपर्ने, सक्छु कि सक्दिनँ, हावाले चिसो त्यस्तै थियो।
Music video.
Music video दिनभरि लाग्यो, राम्रो भयो।
हजुर। आफै अभिनय गरे?
हामी 14जना चाहिँ जुटेको थियौँ।
ए वाउ, हजुर।
14जनामा साह्रै राम्रो डाइरेक्सन। यो चाहिँ लुनिभा बहिनीले, तुलाधरले यति राम्रो कन्सेप्टमा दिदी हजुरहरू नारीहरू भएको, म पनि नारी, मैले सबै प्लान गरेर यो भिडियोलाई चाहिँ कसरी मैले राम्रो बनाउने यति मेहनत गर्यो बिचरा।
लुनिभा तुलाधर। हजुर, हो। लुनिभाको राम्रो छ। She is very good हो।
यही ऊबाट चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु है। अनि त्यहाँबाट चाहिँ हिजो सिद्धियो। अब मेरो नातिको पास्नी छ के 14 गते अस्ट्रेलिया।
अस्ट्रेलियामा?
म त भोट खसालेर जान्छु भनेको थिएँ है। म पनि त एउटा सिभिक सेन्स भएको मान्छे हो, राजनीति शास्त्र पढेको गरेको त मेरो छोराले ओहो त्यहाँ त 14 गते रहेछ हेर्नुहोस् न पास्नी।
हो नि, हो नि। ए त्यही त, अब यहाँ जानुभन्दा अगाडि।
मेरो परिवारलाई पनि त दिनु पर्यो मैले, मेरो परिवारलाई होइन। अनि यसो सोचेँ ठिक छ भने है। यही साहित्य सङ्गीत आध्यात्मिकता बाट र अब अलिकता पढाएँ पनि, एकाडेमिकबाट पनि अलिअलि सेवा गरेँ देशलाई र केही बोल्नु सक्छु म।
हो नि।
सत्य पढाएर मैले सत्य बोल्न सिकेँ है। किनभने रङ त पढाउनु भएन नि। आरआर जस्तो कलेजमा फेरि केटाहरूको राजनीतिक अखडा कलेज, खै त राजनीति कलेजहरू के अरे कलेज क्याम्पसहरू स्कुलहरू राजनीतिबाट अलग हुनुपर्छ, स्वच्छ एउटा हुनुपर्छ भनेको कुनै हालतमा हुँदैन, यहाँ हुँदैन।
त्यसमा पनि पोलिटिकल। हजुर हजुर। त्यसमा पोलिटिकल साइन्स पढाउने होइन?
त्यहाँ पोलिटिकल साइन्स पढाउँदाखेरि विरोध एउटा होइन त म्याडम, यो यस्तो कम्युनिस्टले यस्तो भन्ने, कङ्ग्रेसले यस्तो भन्ने, यति पर्फेक्ट भएर जानु पर्थ्यो। म रातभरि पढ्थेँ।
है पढाउनको लागि।
त्यस्तो ठाउँमा पनि मैले पढेँ, सत्य बोल्न जान्ने।
हजुर। अब हामी कार्यक्रमको अलि अन्तिम अन्तिममा छौँ होइन, के भन्न अलिकति अन्तिममा?
हजुर हजुर। मैले यो किताब एकताले मलाई प्रमोसन गरायो।
ए जीवनको अनमोल यात्रा म फेरि पनि देखाउँछु है।
हजुर हजुर।
हजुर।
र यो किताब मैले लेख्ने मेरो सङ्गीत त अरूबाट धेरै भइसकेको छ।
हजुर हो।
यो किताब चाहिँ मैले लेख्नुको मेरो मेन उद्देश्य के छ भने मान्छेमा अप्स एन्ड डाउन आउँछ, समय र परिस्थितिले मान्छेलाई बाध्य गराउँछ होइन।
हो। हो।
तर आफ्नो एउटा ट्र्याकलाई पक्रेर सत्यतामा हिँडेर केही गर्छु भन्ने हिम्मतले हिँड्यो भने चाहिँ सम्भावना रहेछ। कुनै पनि नथिङ is impossible भन्दैछ नि। त्यसैले गर्दाखेरि चाहिँ मैले आज यो उमेरमा आएर मैले धेरै आएर मलाई यो लोकार्पणमा आइदिनु भयो कि म छक्क परेँ कि ओहो उहाँ पनि मेरो जस्तो सानो मान्छेको काम उसमा लोकार्पणमा आइदिनु। सबैले त तिमीलाई सबैले माया गर्छ नि त, सबै तिमी पनि सबैतिर गइछौ, जहाँ गाह्रो परेको छ त्यहाँ पुग्छु। त्यो हाम्रो मानवता हो कि मानवता। म आध्यात्मिकता मानवता बाट साहित्य सङ्गीतबाट जुनै देशमा पनि मैले सर्भाइभ गर्नलाई चाहिँ सजिलै छ, माया पाएको छु।
हो नि, हो नि। फेरि आफू आफू राम्रो भएपछि राम्रो राम्रो मान्छेहरूको सराउन्डिङ भइहाल्दो रहेछ क्या, वरतिर परतिर हुन्छ नि। त्यो मैले कति कुराहरूमा त्यो पोजिटिभिटीको एउटा पावर भनौँ न होइन, त्यो शक्ति चाहिँ एकदमै हुँदो रहेछ के।
हो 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 हजुर।
भनेपछि अब अस्ट्रेलिया जाने, नाति नातिना सिकाउने होइन, त्यो पनि एउटा, हजुर, त्यो पनि एउटा लाइफ हो होइन, लाइफको जिन्दगीको एउटा पार्ट हो।
3 महिना मात्रै। यहाँ फेरि सुरशक्ति दिदी मिस गर्छु नि तपाईँलाई, अब हामीलाई त्यहाँ पलेटीमा के के प्रोग्रामहरू गर्ने भने ठिक छ, कहाँ कहाँ भाग भोग हुन्छ त्यो हो के।
त्यो
त्यो त्यसमा म चिन्तित पनि हुँदिनँ। म मेरो लागि त मेरो नातिनीहरू पनि त इम्पोर्टेन्ट हो नि। उहाँ कान्छा नाति है।
हो नि, त्यो एउटा जिन्दगीको एउटा ठुलो ऊ हो। अब नयाँ जेनेरेसनलाई चाहिँ हजुरको के छ सुझाव?
त्यही हो मैले भन्न खोजेको, हामी हिन्दू नारी हिन्दू भएपछि आदर्शतामा बाँचौँ है, एउटा डिसिप्लिन लाइफ बिताऊँ। जे पाए त्यही गरेर के गर्नु त्यो एकछिनको रमाइलो। म त आदर्शतामै बाँचेको मान्छे हो है। त्यसैले त्यो एउटा शक्ति हुन्छ हामीमा र हामीमा शिर ठाडो पारेर हिँड्ने हामीमा शक्ति आउँछ कि हामीले राइट काम गऱ्यौँ भने, रङ गऱ्यौँ भने के हुन्छ भन्नु न। आफ्नो आफ्नो आत्मालाई त कसैले पनि ठग्न सक्दैन अरे के, अरू सबैलाई ठग्न सकिन्छ नि, अरूलाई झुट बोल्न सकिन्छ नि त, तर आफ्नो आत्मालाई त कसरी झुट बोल्ने।
भनेपछि हजुर, तर आफूलाई गर्न सकिँदैन हो नि।
म त सानो कुरा गल्ती भयो भने म आफैमा पीडित हुन्छु के।
अनि बरु म क्लियर गरिहाल्छु कि ल मेरो यस्तो गल्ती भयो है, मैले यस्तो सरी, सो सरी है भन्छु।
भनेपछि मेसेज चाहिँ नि इमान्दार हो भन्ने।
इमान्दार हो, आफ्नो कर्ममा कति अब्सट्याकलहरू आउँछ, तर त्यसबाट नडराउने कि, त्यसबाट डराउनु भएन, हिम्मत साथ हामीले काम गर्नुपर्छ। बऱ्यो भने यो उमेरमा आएर पनि मैले रेकर्ड पनि गरिसकेँ, गर्दैछु, अनि ऊ भनेर म आफूले आफैलाई ठुलो बनाउनु पनि खोजेको होइन।
होइन,
मैले आफ्नो जिन्दगीको भोगाइलाई चाहिँ मैले आफ्नो अनुभव गरेर चाहिँ न्यू जेनेरेसनलाई एउटा सन्देश दिन खोजेँ।
हो नि, किनभने 65 वर्ष भनेको पनि के पनि होइन रहेछ नि त, भर्खर सिर्जनाहरू भइरहेछ होइन।
होइन।
अझै यहाँलाई किताबहरू लेखौँ भन्ने छ, अझै पनि गीतहरू धेरै गाउँ भन्ने छ होइन, अझै त्यो अनुभवहरूलाई अझ बढी डकुमेन्टेसन गरौँ भन्ने छ, अझै बढी अनुभव लिउँ भन्ने छ होइन।
छ छ छ हजुर हजुर, छ छ।
ल अब बाहिर जान लाग्नु भएको छ, धेरै धेरै शुभकामना है, अनि thank you for coming, धेरै धेरै धन्यवाद हजुर।
हस् हस्, thank you so much. मलाई यस्तो स्थान दिनुभयो, अघि नै भनिसकेँ अघि, यति व्यस्ततामा पनि मलाई अस्ट्रेलिया जाँदैछ भनेर यसरी मलाई स्थान दिनुभएको।
हजुर, मलाई हजुरसँग कुरा गर्नै मन थियो, किनभने यो उमेरमा यो लेभलको एउटा क्रिएसन होइन, यस्तो खालको मान्छे पाउनु पनि त ठुलो कुरा हो नि।
हजुर हजुर
यहाँहरू जस्तो मान्छेको डकुमेन्टेसन गर्न पाउनु पनि हाम्रो लागि एउटा सौभाग्यै हो।
हजुर हस्, thank you so much.
हजुर हजुर
त्यो पनि मेरो प्रेरणा बन्यो। सरिता, मेरो बहिनी सरिता श्रेष्ठलाई पनि धन्यवाद, उसले मलाई जोडिदियो कि।
हजुर
हस् त, thank you so much.
हजुर, हस्, Thank you हजुर, हस् हस्।
हस्।